नमस्कार सबैजनामा, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। आज फेरि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो रहेको छ निमा पब्लिकेसनको साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टको सेट 1 को ग्रुप ए र बी को सोलुसन लिएर। क्लास रहेको छ 8 क्लास। 8 क्लासको लागि यो भिडियो रहेको छ। म फेरि तपाईहरुलाई भन्न चाहन्छु, class 8 subject science and technology, विज्ञान र प्रविधि, र यो भिडियो भनेको सेट सोलुसनको भिडियो हो। सेट 1 रहेको छ निमा पब्लिकेसनको बीएलईबाट। तपाईहरुले जुन स्क्रिनमा हेर्दै हुनुहुन्छ क्लास लेखेको छ सब्जेक्ट, र यो भनेको निमा बीएलईको कोभर पेज हो। निमा बीएलई सोलुसन 2082। योभन्दा पहिला यो वर्षभन्दा अगाडि 2081 को जुन बीएलई थियो त्यसको भिडियोहरू बनाएको थिएँ सेट 1 देखि 10 सम्म, र यसपालि चाहिँ 2082 को जुन बीएलई छ त्यसको सोलुसनहरू बनाउन गइराखेको छु। तपाईहरुले एउटा कुरा यस भिडियोमा नेपाली र अंग्रेजी माध्यममा सम्पूर्ण प्रश्नको उत्तर एउटै भिडियोमा उपलब्ध छ भन्ने कुरा जानकारी गराएको छु। यो भिडियोमा नेपाली र अंग्रेजी दुईटै माध्यममा तपाईहरुले उत्तरहरू पाउनुहुनेछ। यदि तपाईहरुले इङ्ग्लिस मिडियमबाट पढ्नु भइरहेछ भने यसमा इङ्ग्लिसमा पनि आन्सर लेखिएको छ र तपाई सरकारी विद्यालयमा पढ्दै हुनुहुन्छ नेपाली मिडियमबाट भने यसमा नेपालीमा पनि प्रश्नका उत्तरहरू सजिलो भाषामा समावेश गरिएको छ। यस भिडियोमा तपाईहरुलाई ग्रुप ए र ग्रुप बी का समाधानहरू मात्र पाउनुहुनेछ र नेक्स्ट भिडियोमा ग्रुप सी र ग्रुप डी को सोलुसन आन्सरहरू तपाईहरुले पाउनुहुनेछ। एउटै भिडियोमा समावेश गर्दाखेरि भिडियो लामो हुन जान्छ र सम्झाउँदा अलि बुझाउँदा भिडियो लामो भएको हुनाले सेपरेट बनाएको छु। अब चाहिँ सुरु गर्न गइरहेको छु। सेट 1 लेखेको छ, जसमा तपाईको एक्जाममा समय 2 घण्टाको हुन्छ, पूर्णाङ्क 50 को हुन्छ। सबै प्रश्नहरू अनिवार्य छन्। All the questions are compulsory. Group A समूह क, ग्रुप एमा चाहिँ आइसकेको छु। ग्रुप एमा रहेको छ बहुवैकल्पिक प्रश्नहरू, मल्टिपल चोइस क्वेसन, जसमा 10वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन 1 मार्कको हुन्छ। ग्रुप ए को मल्टिपल चोइस क्वेसनको यसमा के भनेको छ, तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्। Circle the correct answer to the following. यसको एमा भनेको छ अवलोकन र प्रयोगद्वारा प्राकृतिक संसारको बारेमा सिक्ने प्रक्रियालाई डट डट भनिन्छ। The process of learning about the natural world through observation and experimentation is called. यो प्रश्नको अप्सन रहेको छ अवलोकन र प्रयोगद्वारा प्राकृतिक संसारको बारेमा सिक्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। यसको प्रयोगात्मक कार्य, सर्वेक्षण, सर्वे, विज्ञान, साइन्स।
अप्सन रहेको छ।
फेरि सुन्नुहोला। यसको लागि अप्सन रहेको छ अप्सन 1 मा प्रयोगात्मक कार्य, प्र्याक्टिकल वर्क, सर्वेक्षण, सर्वे, विज्ञान, प्रविधि। त्यस्तै अर्को अप्सन रहेको छ वैज्ञानिक सिकाइ। यसको करेक्ट आन्सर हुन्छ विज्ञान। यसको सही आन्सर भयो अप्सन 3 को विज्ञान। त्यस्तै अर्को क्वेसन रहेको छ प्राकृतिक भाषा बुझ्ने क्षमता र आफै सोच्ने र सिक्ने क्षमतालाई भनिन्छ। The ability that understand natural language and capable of thinking and learning itself is called. यहाँ भनेको छ प्राकृतिक भाषा बुझ्ने क्षमता र आफै सोच्ने र सिक्ने क्षमतालाई के भनिन्छ। यसको लागि अप्सन रहेको छ cloud computing, computer, printer, artificial intelligence. यसको चाहिँ सही जवाब रहेको छ अप्सन 4 को आर्टिफिसियल इन्टेलिजेन्स। आर्टिफिसियल इन्टेलिजेन्स यसको सही जवाब रहेको छ।
पछि
क्वेसन सीमा रहेको छ विभिन्न प्रजातिका जीवहरू बीचको भिन्नतालाई डट डट भनिन्छ। The variation among the organism of different species is called. यसको लागि अप्सन रहेको छ वंशानुगत विविधता, जेनेटिक डाइभर्सिटी, प्रजाति विविधता, स्पेसिस डाइभर्सिटी, पारिस्थितिक विविधता, इकोसिस्टम डाइभर्सिटी, अर्को रहेको छ माथिका सबै। विभिन्न प्रजातिका जीवहरू बीचको भिन्नतालाई के भनिन्छ? यसको सही जवाब रहेको छ प्रजाति विविधता, अप्सन 2 को प्रजाति विविधता, स्पेसिस डाइभर्सिटी। त्यस्तै अर्को क्वेसन रहेको छ डीमा, एउटा कार 10 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको छ। यदि उक्त कार 4 सेकेन्डपछि स्थिर अवस्थामा आउँछ भने गति ह्रास कति हुन्छ? A car is moving with the velocity of 10 meter per second. If the car comes to rest after 4 second, what is its retardation? एउटा कार छ जसको यति 10 मिटर पर सेकेन्डको गतिमा गुडिएको छ। यदि उक्त कार 4 सेकेन्डपछि स्थिर अवस्थामा आउँछ भने गति ह्रास कति हुन्छ? गति ह्रास रिटार्डेसन निकाल्न भनेको छ। रिटार्डेसन भनेको नेगेटिभ एसिलरेसनलाई भनिन्छ, जसमा गाडीको गति घट्दै गइराखेको हुन्छ, त्यसलाई भन्छ रिटार्डेसन, गति ह्रास भनिन्छ। यसको सही जवाब रहेको छ अप्सन 4 को 2.5 meter per second square, 2.5 meter per second square. त्यस्तै अर्को प्रश्न रहेको छ, एक क्वेसन ईमा रहेको छ, एक पाङ्ग्रे अचल घिर्नीको गति अनुपात डट डट हुन्छ। The velocity ratio VR of a single fix pulley is dot dot. Option रहेको छ 1, 2, 3, 4। एक पाङ्ग्रे अचल घिर्नीको गति अनुपात कति हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन 1 को सही उत्तर रहेको छ अप्सन 1 को 1। एक पाङ्ग्रे सिङ्गल फिक्स पुल्लीको भेलोसिटी रेसियो गति अनुपात 1 हुन्छ। क्वेसन एफमा रहेको छ, एउटा माध्यममा ध्वनिको वेग 1200 मिटर पर सेकेन्ड छ। यदि उक्त ध्वनिको तरङ्ग लम्बाइ 15.5 मिटर छ भने सो ध्वनिको आवृत्ति हिसाब गर्नुहोस्। The speed of sound in a medium is 1200 meter per second. If the wavelength of the sound is 15.5 meter, calculate the frequency of the sound. यसको लागि अप्सन रहेको छ 77.41 hertz, 77.41 kilo hertz, 77.41, 7.741 hertz. यसको सही जवाब रहेको छ अप्सन 1 को 77.41 हर्ज। आवृत्ति भनेको फ्रिक्वेन्सी निकाल्न भनेको छ। भेलोसिटी अफ साउन्ड भी बराबर फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ। फ्रिक्वेन्सी निकाल्नको लागि velocity of sound by wavelength हुन्छ। भेलोसिटी अफ साउन्डमा वेभलेन्थले डिभाइड गरिसकेपछि फ्रिक्वेन्सी हुन आउँछ। त्यसले यसको आन्सर हुन्छ 77.41 हर्ज। त्यसपछि क्वेसन जीमा रहेको छ, तलका मध्ये कुन वास्तविक आकृतिको विशेषताको समूह हो? Which of the following is the group of feature of real image? तलका मध्ये कुन वास्तविक आकृतिको विशेषताको समूह हो? वास्तविक आकृतिको विशेषता कुन हो भनेको छ। उल्टो वास्तविक, वास्तविक सुल्टो। त्यस्तै अप्सन 3 मा दिएको छ। अप्सन 3 मा रहेको छ अवास्तविक वस्तुभन्दा ठुलो, सुल्टो वस्तुभन्दा सानो। यसको सही जवाब रहेको छ अप्सन 1 को उल्टो वास्तविक, उल्टो वास्तविक, उल्टो वास्तविक, इन्भर्टेड रियल, त्यसको वास्तविक विशेषता मिल्छ। त्यस्तै क्वेसन एचमा रहेको छ, तलका मध्ये कुन प्राङ्गारिक अम्लको उदाहरण हो? Which of the following are the example of organic acid? CH3COOH, HNO3, H2SO4, H2CO3। यसको सही आन्सर रहेको छ CH3COOH। CH3COOH acetic acid, जुन अर्ग्यानिक एसिड हो। त्यस्तै अर्को प्रश्न रहेको छ, क्वेसन आईमा रहेको छ, तलका मध्ये कुन अधातुयुक्त खनिज हो? Which of the following is non metallic mineral? यसको लागि अप्सन रहेको छ हिरा, सुन, चाँदी, हेमाटाइट। तलका मध्ये कुन अधातुयुक्त खनिज हो? Which of the following is non metallic mineral? यसको सही जवाब रहेको छ अप्सन 1 को हिरा, डायमन्ड, जुन नन मेटालिक मिनरल हो। त्यस्तै लास्ट क्वेसन रहेको छ जेमा रहेको छ बाँदर र मानिस डट डटमा विकसित भएका हुन्। Monkey and human beings evolve in dot dot. यसको लागि अप्सन रहेको छ Cenozoic era, Mesozoic era, Paleozoic era. फोरमा रहेको छ अप्सन 1 र 2 दुवै, बोथ 1 एन्ड 2। यसको सही आन्सर रहेको छ अप्सन 1 को सेनोजोइक इरा। बाँदर र मानिस सेनोजोइक इरामा विकसित भएका हुन्।
तपाईंहरूले।
अहिले सेट 1 को ग्रुप ए, जुन ग्रुप एमा दिएको थियो मल्टिपल चोइस क्वेसन एदेखि जेसम्म सबैको आन्सर तपाईहरूले हेर्नुभयो। अब तपाईहरूलाई यही सेट 1 को ग्रुप बी मा जुन प्रश्नहरू दिएको छ त्यसमा कस्ता प्रश्नहरू दिएको छन् र त्यसका कस्ता उत्तरहरू हुन्छन् भन्ने तपाईहरूलाई हेराउन गइराखेको छु। अब हेर्नुहोला ग्रुप बी। तपाईहरू स्क्रिनमा हेर्दै हुनुहुन्छ ग्रुप बी यहाँ लेखिएको छ। ग्रुप बीमा भनेको छ धेरै छोटो उत्तरात्मक प्रश्नहरू, very short answer question. Group बीमा भेरी सर्ट आन्सर क्वेसन आउँछ, जुन पनि 1 मार्कको मात्र हुन्छ र 8वटा क्वेसन सोध्ने गरिन्छ। ग्रुप बीको पहिलो क्वेसन रहेको छ 2 मा, साइबर सुरक्षा भनेको के हो? What is cyber security? यसको आन्सर यस प्रकार रहेको छ। नेपालीमा त रहेको छ, तल भनेको इङ्ग्लिसमा रहेको छ। नेपालीमा रहेको छ कम्प्युटर प्रणाली, सञ्जाल र डाटाहरूलाई डिजिटल आक्रमण वा अनाधिकृत पहुँचबाट जोगाउने अभ्यास हो। त्यो अभ्यासलाई साइबर सेक्युरिटी भनिन्छ, साइबर सुरक्षा भनिन्छ। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि the practice of protecting computer system, network and data from digital attack or unauthorized access. यहाँ नेपाली र अङ्ग्रेजीमा दुईटै भाषामा यो प्रश्नको उत्तर लेखिएको छ। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, भाइरसहरूलाई किन सजीव र निर्जीव वस्तुहरूको बीचको सीमारेखामा राखिएको छ? Why are virus kept at the border line of living beings and non living things? यसको उत्तर नेपालीमा रहेको छ, होस्ट सेल बाहिर निर्जीव वा निष्क्रिय तर होस्ट सेलभित्र सजीव वा सक्रिय प्रदर्शन गर्ने भएकाले भाइरसहरूलाई सजीव र निर्जीव वस्तुहरू बीचको सीमारेखामा राखिएको छ। यसैलाई अङ्ग्रेजीमा भन्नुपर्दा virus are kept at the borderline of living beings and non-living things because they behave as non-living outside a host cell but exhibit living characteristic inside a host cell capable of reproduction. यस प्रश्नमा के भनेको छ? यसलाई सिधा भाषामा भन्दाखेरि भाइरस लिभिङ र नन लिभिङ दुइटै हो, यसले भन्न खोजेको त्यो। तर यसको आन्सर के हो भन्दाखेरि भाइरस जति बेला होस्ट सेल हुन्छ, होस्ट सेलभित्र हुन्छ, कुनै जीवको शरीरको भित्र हुन्छ, त्यति बेला ती भाइरसले धेरै सङ्ख्यामा रिप्रोड्युस गर्छ, अर्थात् एक्टिभ हुन्छ, सक्रिय हुन्छ। र त्यही भाइरस जब शरीरभन्दा बाहिर आउँछ त्यतिखेर यो निष्क्रिय हुन्छ, इनएक्टिभ हुन्छ, रिप्रोड्युस गर्दैन। त्यसैले भित्र भयो भने, शरीरभित्र भयो भने एक्टिभ हुने, सक्रिय हुने, र शरीर बाहिर भयो भने निष्क्रिय हुने, इनएक्टिभ हुने।
अर्थात् लिभिङ र नन लिभिङ दुइटैको गुण देखाउँछ, त्यसैले यसलाई बोर्डर लाइनमा राखेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 4 मा जाइगोट र पोथी ग्यामेट बीच एउटा भिन्नता लेख्नुहोस्। Write one difference between zygote and female gamete. यसको आन्सर रहेको छ एउटा भिन्नता मात्र लेख्न भनेको छ, एक, किनभने यो एक मार्कको हो। जाइगोट कसलाई भन्छ? जाइगोट दुई गुणित हुन्छ 2n, जबकि पोथी ग्यामेट एक गुणित हुन्छ। एउटा भिन्नता लेख्न भनेको छ भन्दाखेरि यहाँ एउटा भिन्नता मात्र लेखेको छ। जाइगोट के हो त? दुई गुणित हुन्छ, जबकि पोथी ग्यामेट एक गुणित हुन्छ। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि जाइगोट is diploid, डाइप्लोइडलाई दुई गुणित भन्छ, while the female gamete is haploid. यसलाई बक्समा बनाएर पनि लेख्न सकिन्छ। एउटा बक्समा जाइगोटको, अर्को बक्स भनेको पोथी ग्यामेटको, अनि जाइगोटमा लेख्नुपर्छ जाइगोट is diploid and पोथी ग्यामेटमा लेख्नुपर्छ फिमेल ग्यामेट is haploid. यसरी यसको आन्सर लेख्नुपर्ने हुन्छ। त्यसपछि क्वेसन नम्बर 5 मा रहेको छ बिउ छरिने कुनै दुई तरिका लेख्नुहोस्। Write any two method of seed dispersal. बिउलाई छरिने दुई तरिकाहरू, एउटा भनेको हावाद्वारा छर्न सकिन्छ, बाई विन्ड यसलाई इङ्ग्लिसमा भन्छ, एउटा भनेको जनावरद्वारा बाई एनिमल। हावा धेरै जोडले बगेपछि त्यो बिरुवाको बिउहरू हावाको माध्यममा उडेर अर्को ठाउँमा ट्रान्सपोर्ट हुन सक्छ, त्यसरी पनि बिउ छरिन सक्छ। अर्को भनेको जनावरद्वारा, अब जनावरले केही बिरुवाहरू खायो भने त्यसको दानाहरू भित्र गयो भने जब जनावरहरूले दिशा गर्छ अनि अर्को ठाउँमा भने त्यहाँ पनि बिउहरू त्यो दिशाको माध्यमबाट नपचेर बाहिर निस्किन सक्छ, त्यसरी पनि ट्रान्सफर हुन सक्छ। अथवा केही जनावरहरूले अथवा चराहरूले कुनै केही फ्रुटहरू खायो भने त्यो फ्रुटले के गर्छ, मुखमा लिएर अर्को ठाउँमा चाहिँ खान्छ। अर्को ठाउँमा खायो भने त्यहाँ बिउहरू तल झर्न सक्छ र त्यहाँ अर्को ठाउँ भनेको पनि प्लान्टहरू ग्रो हुन सक्छ। त्यो जनावरले पनि विभिन्न तरिकाले बिउ छर्न सक्छ र हावाद्वारा पनि बिउ छरिन सक्छ। त्यो दुई तरिकाले यो बिउहरू छरिन सक्छ, सिड डिस्पर्सल हुन सक्छ भन्ने यहाँ लेखिएको छ। यसपछि क्वेसन नम्बर 6 मा रहेको छ हरित गृह प्रभावको कुनै एक बेफाइदा लेख्नुहोस्। Write any one disadvantage of green house effect. हरित गृह प्रभावको कुनै एक बेफाइदा लेख्न भनेको छ, Disadvantage of green house effect. त्यसको बेफाइदा यस प्रकार रहेको छ। यहाँ उत्तर नेपालीमा र त्यहाँ अङ्ग्रेजीमा लेखेको छ। यदि तपाईँहरू सरकारीमा पढ्दै हुनुहुन्छ, नेपाली मिडियममा पढ्दै हुनुहुन्छ भने यो माथिको लेख्नुहोला र तपाईँहरू इङ्ग्लिस मिडियमबाट हुनुहुन्छ भने तलको लेख्नुहोला। यसले पृथ्वीको औसत तापक्रम बढाएर विश्वव्यापी तापक्रम वृद्धि गराउँछ, जसले गर्दा हिमनदीहरू पग्लने र समुद्रको सतह बढ्ने हुन्छ। It causes global warming by increasing the earth average temperature, leading to melting glacier and rising sea level. त्यो ग्रिन हाउसको इफेक्ट रहेको छ। जब तापक्रम बढ्यो भने विश्वव्यापी रूपमा तापक्रम वृद्धि हुन्छ र हिमनदीहरू पग्लिएर समुद्रको सतह पनि बढ्न सक्छ भन्ने यसको डिसएडभान्टेज बेफाइदा रहेको छ। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, एउटा वस्तुलाई कन्केभ ऐनाको एफमा राख्दा बन्ने आकृतिका कुनै दुई विशेषताहरू लेख्नुहोस्। Write any two characteristic of the image formed when object is placed at F of a concave mirror. एउटा कन्केभ मिरर छ, मिरर दुई किसिमको हुन्छ, एउटा कन्केभ र कन्भेक्स। यहाँ कन्केभ मिररको बारेमा भनेको छ। यदि कन्केभ मिररमा अब्जेक्टलाई फोकसमा राख्यो भने, एफमा राख्यो भने त्यो जुन आकृति बन्छ त्यसको दुईवटा विशेषता लेख्नु भनेको छ। यसको दुईवटा विशेषता यस प्रकार रहेको छ नेपालीमा, आकृति अनन्तमा बन्छ, आकृति वास्तविक र उल्टो हुन्छ। आकृति अन्तमा इन्फिनिटीमा बन्छ र आकृति वास्तविक रियल र उल्टो इन्भर्टेड हुन्छ। त्यस्तै यसलाई इङ्ग्लिसमा भन्नुपर्दा the image is formed at infinity, the image is real and inverted. त्यसपछि अर्को प्रश्न रहेको छ, ब्रह्माण्ड भनेको के हो? What is the universe?
यसको आन्सर रहेको छ नेपालीमा, ब्रह्माण्ड भनेको सबै ग्रह, तारा, ग्यालेक्सी, ऊर्जा र अन्तरिक्ष स्पेस सहित सम्पूर्ण अस्तित्व हो। The universe is the totality of existence including all planets, star, galaxy, energy and space itself. Group B को अन्तिम प्रश्न रहेको छ क्वेसन नम्बर 9 मा, पोटासियम सल्फेटको आणविक भार पत्ता लगाउनुहोस्। Find out the molecular weight of potassium sulphate. यसको उत्तर रहेको छ पोटासियम सल्फेटको आणविक भार 174 AMU हुन्छ। The molecular weight of potassium sulphate K2SO4 is 174 AMU. K2SO4 यसको फर्मुला हुन्छ पोटासियम सल्फेटको मोलेकुलर फर्मुला K2SO4। यहाँ के भनेको पोटासियम हो जसको प्रोटोन्सको सङ्ख्या र न्युट्रोनको सङ्ख्या जोड्नुपर्छ र जति आउँछ त्यसमा 2 ले मल्टिप्लाई गर्नुपर्छ। त्यसपछि यो सल्फर हो यस, त्यसको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या जोड्नुपर्छ अनि यसको लेख्ने। त्यसपछि अक्सिजनको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या जोड्ने अनि यसमा 4 मल्टिप्लाई गर्ने। सबैको छुट्टा छुट्टै निकालिसकेपछि सबैलाई जोडिसकेपछि 174 आउँछ। त्यो नै मोलेकुलर वेट हो पोटासियम सल्फेटको। यसलाई युनिट भनेको AMU हुन्छ, एटोमिक मास युनिट। यति भन्दै ग्रुप ए र ग्रुप बीका प्रश्नहरू यही खतम हुन्छ। तपाईहरू अर्को भिडियोमा ग्रुप सी र ग्रुप डी तपाईहरूले हेर्नुहुनेछ। तपाईहरू ग्रुप ए र ग्रुप बी राम्रोसँग अध्ययन गर्नु। त्यसपछि नेक्स्ट भिडियोमा भिडियोको त्यही प्लेलिस्टमा सेट 1 कै ग्रुप सी र ग्रुप डी को पार्ट 2 मा भिडियो रहेको छ, तपाईहरू अवश्य हेर्नु। यो ग्रुप सी रहेको छ जुन नेक्स्ट भिडियोमा छ। त्यसपछि यही सेटको रहेको छ ग्रुप डी समूह, जुन पनि तपाईहरूले ग्रुप सी र ग्रुप डी सँगै अर्को भिडियोमा हेर्नुहुनेछ। भिडियो लामो बन्न सक्छ, त्यही भएर ग्रुप सी र ग्रुप डीलाई छुट्टै राखेको छु। तपाईहरूले अर्को भिडियोमा हेर्नु। भिडियो इन्ड भइसकेको छ। धन्यवाद। अहिले तपाईहरूले निमा पब्लिकेसनको साइन्स खण्डको सेट 1 का सम्पूर्ण प्रश्नको उत्तर नेपाली र अङ्ग्रेजीमा अध्ययन गर्नुभयो। तपाईहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र भिडियोलाई लाइक पनि गरिदिनुहोला अनि यो भिडियोलाई आफ्नो साथीभाइ नजिक पनि पठाउनुहोला ताकि तपाईहरूको साथीभाइहरूलाई पनि ती प्रश्नहरूको उत्तर अध्ययन गर्नमा सजिलो हुन्छ। अर्को सेट लिएर छिटै आउने नै छु तपाईहरूको माझमा। तबसम्मको लागि यति नै। हस्त, धन्यवाद।